कहिले मर्छे र म यो घरको मालिकनी बन्ने होला भनेर अस्मिताले सपना देखेर बसेकी छन्। अब त्यो टुहुरीको धेरै दिन छैन भनेर उनी त मक्क छिन्। हेर्नुहोस् त, मायालाई स्वास्थ्यमा सुधार भएकै छैन, ऐया र आत्थु गरेर छटपटाइरहेकी छन्। हस्पिटलको बेडमा अरू पनि त्यस्तै मान्छेहरू बिरामी भएर बसिरहेका छन्। उनीहरू पनि मायालाई हेर्दै अचम्म परेका छन्। अनि अझ उजेली पनि आफ्नो मम्मीको यस्तो अवस्था देख्दा एकदमै चिन्तित थिइन्। माइल दाइले चाहिँ उजेलीलाई सम्झाउँदै, नानी तिमी मम्मीको अवस्था यस्तो भएको कारणले गर्दा एकदमै चिन्ता लिएकी छौ, तर चिन्ता नलिएके हामीले उनलाई उपचार गर्न हस्पिटलमा ल्याएका छौँ, केही न केही उनको स्वास्थ्यमा सुधार हुन्छ, तिमीले धेरै टेन्सन नगर है भन्दै उजेलीलाई फकाउँछन्। अनि फेरि यता बिनिसा चाहिँ घरमा कोही छैनन् भनेर होला नि गोठतिर गएर कामसाम गर्न थाल्छिन्। गाईलाई पानी सानी दिने ओर्ने यताउति काममा सघाएकी थिइन्। यता आशिष चाहिँ एकोहोरो भएर टोलाउँदै, किन होला बिनिसाले मेरो माया नबुझेकी, आजभोलि मलाई बिनिसाको एकदमै चिन्ता लाग्छ, एकदमै माया लाग्छ, बिचरीले एकदमै दुःख पाएकी छ, अनि मसँग बिहे गरी भने त उसले सुख पाउँथे, हुन त उसको पहिलो घरबार बिग्रिएको हो, तर पनि बिनिसाले यदि हुन्छ भन्छे भने म उसलाई सहर्ष स्वीकार्न राजी थिएँ, बिनिसाले मेरो मनको कुरा बुझ्दै बुझ्दिने भनेर उनलाई एकदमै पिर परेको थियो। अझ त्यति मात्रै कहाँ हो र, हे भगवान जसरी भए पनि बिनिसाको र मेरो चाहिँ बिहे गराइदेऊ भन्दै आशिषले त मनमा नै भगवान पनि पुकारेका थिए। उता माइल दाई अब बहिनीको यस्तो अवस्था हुँदाखेरि चिन्ता नलिने त कुरै भएन, यतिका समय भइसक्यो हस्पिटलमा राखेको, सुधार भने 1% पनि भएको छैन। उजेलीलाई त्यही आफ्नो काखमा सुताउँदै माइल दाई एकदमै सोचमा परिरहेका थिए। अनि यता अस्मिता चाहिँ बाहिर निस्केर यताउति हेर्छिन्, घरमा पनि कोही छैन, छाप्रोमा पनि बिनिसे पनि छैन, कहाँ गइछ त त्यो बिनिसे भन्छन् र त्यो यहाँ हुँदाखेरि त मैले कुरा गर्न पनि पाएको थिइनँ, त्यही भएर अब चाहिँ कोही पनि रहेनछन् भन्दै मक्ख परेर अब त्यो टुहुरी धेरै दिन बाँच्दिने। अनि त्यसपछि त आज म एकदमै खुसी छु, मैले सोचेका हरेक कुराहरू पुरा हुँदै गएका छन्। वास्तवमा ती माता जान्ने मात्रै होइन, एकदमै जान्ने हुँदो रहेछ। माताको मन्त्रले गर्दा नै आज त्यो टुहुरी हस्पिटलको बेडमा चाहिँ यतिका दिन भइसक्दा पनि त्यसको स्वास्थ्यमा अलिकति सुधार आएको छैन। माताले भनेको जस्तै गरेर अब त्यो हस्पिटलबाट फर्किने, उतै थला पर्दा पर्दै मर्छे। अनि त्यसपछि एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। तपाईँहरूले टुहुरी सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। त त्यो उजेली पनि टुहुरी हुन्छ, विनोदले पनि टुहुरी मरेपछि त मलाई सजिलै स्वीकार्छ, अनि त्यसपछि त म यो घरको रानी भएर बस्छु। पहिला सुरुमा म यो घरमा गएपछि त्यो मिलनलाई र माइलालाई घरबाट निकालिदिन्छु, गाईसाई पनि सबै बेचिदिन्छु, अनि त्यसपछि त्यो बिनिसालाई पनि धक्का मारेर यो घरबाट निकालिदिन्छु। अब उजेली पनि काम गर्न सक्ने भएकी छ, त्यो उजेलीलाई काममा दलाउनु पर्छ, तर विनोद यहाँ भयो भने मैले उजेलीलाई काममा दलाउन पाउँदिनँ, त्यही भएर मैले विनोदलाई पनि सहर काम गर्न पठाइदिन्छु, अनि त्यसपछि त्यो उजेलीलाई काममा दलाएर म चाहिँ महारानी भएर बस्छु भन्दै एक्लै कुरा गर्दै अस्मिता चाहिँ मक्ख पर्छिन्। त्यसै गरी माया चाहिँ ऐया र आथु भनिरहेकी थिइन्। कुर्न बसेका मिलन भाइको पनि अँधेरो अनुहार थियो। अब यतिका दिनसम्म हस्पिटलमा राख्दाखेरि त कमसेकम अलिअलि सुधार त हुनुपर्ने नि, तर मायामा सुधार भने अलिकति पनि आएको थिएन। अनि यता बिनिसा पनि बाहिरै मुढा हालेर चिन्तित भएर बसेकी थिइन्। अस्मिता पनि च्याट्ट परेर बाहिर निस्किन्छिन्। अनि यताउति हेर्दै अनि यता ठुलो घरतिर आएर अस्मिताले माइल दाई माइल दाई भनेर बोलाउँछिन्। अनि माइल दाईले किन भन्दै बाहिर आएका थिए। अनि त्यसपछि त अस्मिता नाटक पार्दै रुन थाल्छिन्। हेर्नु न माइल दाई, माया हस्पिटल गएदेखि त मैले केही खाएको छैन, मलाई केही खानै मन लागेको छैन, जे भए पनि माया यो घरमा हुँदाखेरि घरै उजेलो थियो, अहिले त माया यो घरमा नहुँदाखेरि यो घरतिर हेर्न मन पनि लाग्दैन भनेर रुन्छिन्। अनि मलाई मायाको साह्रै चिन्ता लागेको छ, यदि हस्पिटलमा कुर्ने मान्छे कोही पनि हुनुहुन्न भने म जान्छु नि, मेरो हात यस्तो छ तैपनि म मायालाई कुर्न जान्छु दाई, मलाई मायालाई भेट्न जान मन लागेको थियो तर कुन हस्पिटल हो, कहाँ राखेको छ भन्ने कुरा मलाई केही पनि थाहा भएन, त्यही भएर म नआएको हो, अब चाहिँ म मायालाई कुर्न जान्छु भनेकी थिइन्। अनि माइल दाईले पर्दैन पर्दैन कुर्न जानलाई, अब मिलन भाइ पनि छन्, ज्वाइँ साहब पनि आउनु भएको छ, अहिले कुर्न जान पर्दैन भन्दै भित्र जान्छन्। अनि अस्मिता चाहिँ रुँदै भित्र जान्छिन्। अनि यसरी अस्मिताले माइल दाईसँग नजिक भएर मायाको चिन्ता गर्दाखेरि बिनिसा पनि त्यति बिति रिसाएकी थिइन्।
थिएनन्। उनको अनुहारमा नि भाउजूप्रति चिन्तै देखिएको थियो। अनि अस्मिता रुँदै जान्छन्, बिनिसा पनि केही नभनिकन बस्छिन्। केही बेरमा त मिलन भाइ पनि माइल दाइ माइल दाइ भन्दै आउँछन्। अनि मिलन आएपछि ए भाइ तिमी आयौ भन्दै माइल दाइ बाहिर आएका थिए। बिनिसा पनि दौडिँदै उतै ठुलो घरतिर जान्छन्। अनि दाइ विनोद दाइले मलाई घर जान भन्नुभयो, तपाईँलाई पनि घरमा यहाँ एक्लै गाह्रो हुन्छ, फेरि गोठतिर पनि काम गर्नुपर्ने, अनि बहिनीलाई पनि स्कुल पठाउन छ, त्यही भएर दाइले मलाई पठाउनु भयो भन्दै ल यो झोला लिनुहोस् है तपाईँ भन्छन्। अनि बिनिसाले पनि कस्तो छ त अहिले भाउजूलाई भनेर सोधेकी थिइन्। कस्तो छ भनौँ र दिदी, त्यस्तै छ, अलिकति पनि सुधार आएको छैन के रे भन्छन् र मिलन गोठतिर जान्छन्। अनि माइल दाइ पनि त्यो झोला लिएर भित्र जान्छन्। अनि बिनिसा चाहिँ के गरौँ कसो गरौँ भन्दै निराश भएर छाप्रातिर जान्छन्। मिलन भाइ उता गोठतिर गएर गोबर सोबर फाल्ने, घाँस हाल्ने, यता त्यता गोठको सबै काम गर्न थाल्छन्। केही बेरमा माइल दाइले उजेलीलाई पनि स्कुल जानको लागि तयार पारेर बाहिर निकाल्छन् अनि ढोकासोका लगाएर उजेलीलाई स्कुलतिर लिएर जान्छन्। भोलिपल्ट त माइल दाई अनि विनोद भएर मायालाई त घर पो लिएर आउँछन्। मायाको अवस्था त्यस्तै थियो, उनी धानिन पनि सकेकी थिएनन्। अनि दुईजनाले डोराएर आउँछन् र मिलन भाइ भनेर बोलाउँछन्। अनि त्यसपछि मिलन हतार हतार गरेर बाहिर आएका थिए, जाउ त एउटा सिरानी लिएर आऊ भन्छन्। अनि विनोदले पनि यतै घाम परेको छ के अरे, बाहिरै घाममा सुताउँ भनेर भनेका थिए, त्यही भएर त्यतै बाहिर सुताउने तयारी हुन्छ। अनि उनीहरूले यता मायालाई लिएर आउँदै गर्दा अस्मिता र बिनिसाले पनि थाहा पाएर दुवैजना बाहिर निस्किन्छन्। अनि बिनिसा पनि दौडिँदै यतै आउँछिन्। विनोदको अनुहारमा पनि एकदमै निराशता थियो। माइल दाइ त झन् त्यसै त्यत्रो दिनदेखि हस्पिटलमा बसेका, उनलाई त अब चिन्ता त थियो नै। अनि माया भने ऐया ऐया भनिरहेकी थिइन्, टाउको दुखेको थियो उनलाई, अनि रोइरहेकी थिइन्। अनि त्यसपछि त मायाको त्यस्तो अवस्था देख्दा देख्दै पनि हस्पिटलबाट लिएर आएको भनेर होला नि बिनिसाले चाहिँ माइला भाउजूलाई के सन्चो भएको हो र भन्छन्। अनि त्यसपछि माइलाले के को सन्चो हुनु नि, यत्रो 2 हप्ता हस्पिटल राख्दाखेरि पनि रिपोर्टमा केही पनि आएन, सबै थोक ठिकै छ भनेको छ, त्यही भएर हस्पिटलमा राख्नुभन्दा डाक्टरले घरै लैजान भन्यो अनि लिएर आएको भन्छन्। अनि अब के गर्ने त भनेर बिनिसाले सोधेकी थिइन्। के गर्नु नि, डाक्टरले औषधि दिएको छ, अब त्यही खुवाउने, 2-4 दिनपछि फेरि लिएर आउन भनेको छ भन्छन्। अनि त्यसपछि बिनिसा चाहिँ निराश भएर उभिरहेकी थिइन्। त्यसरी बिनिसाले मायाप्रति चिन्ता देखाउँदा विनोद चाहिँ रिसाएकै जस्तो गरेर बहिनीलाई पर्लक्क आँखा फर्काउँदै हेरेका थिए। अनि माइलाले त्यति भनिसकेपछि त यता अस्मिता त मनमा नै मक्ख पर्दै यो टुहुरीलाई सन्चो हुने खाले रोग लागेकै होइन नि, पक्कै पनि डाक्टरले अब मैले उपचार गर्न सक्दिनँ, यो हस्पिटलमा मर्नुभन्दा घरतिरै गएर मर्छे, त्यही भएर घरतिरै लैजानुस् भनेको होला के। यो टुहुरीको आँखा पनि यस्तो भित्र गडिसक्यो, अब यो धेरै दिन बाँच्दिने, अब यो टुहुरी मर्छे भन्दै मक्ख पर्छिन्। अनि फेरि चिन्ता गरेको जस्तै गरेर अनुहार निराश बनाउँदै उतै जान्छन्। अनि त्यसपछि यस्तो बिरामी भएको मान्छेलाई देखादेखी पनि किन लिएर आउनु भएको त नि, घर उतै हस्पिटलमा राखेको भए त केही न केही सुधार त हुन्थ्यो होला नि भन्छन्। अनि त्यसरी बिनिसा अस्मिता दुवैजना त्यहाँ आएर कुरा गरेपछि विनोद रिसाउँदै घर नलिएर आएर कहाँ लिएर जानु त नि अनि भन्छन् र अनि त्यसपछि त यहाँ धेरै हल्ला गर्ने होइन, बिरामीलाई झर्को लाग्छ भन्छन्। अनि माइला बहिनीलाई भित्र लैजाउँ त भन्छन्। अनि दुवैजना मिलेर मायालाई फेरि भित्रै लिएर जान्छन्। अनि मायालाई भित्र लगेर मिलाइवरी सुताइदिन्छन्। माइल दाइले पनि त्यो औषधिको पोको दिन्छन् अनि त्यो औषधि पनि त्यतै राख्छन् विनोदले। अनि विनोद पनि मायाको चिन्ताले गर्दाखेरि साह्रै निराश थिए। यता बिनिसा पनि खाँबो समातेर रुँदै थिइन्। रुँदै गर्दा गर्दै फेरि उता छाप्रोतिर गएर बेसरी रुन थाल्छिन्। अब पहिला पो आफूले गल्ती गरेको थिएँ भन्ने उनलाई लागेको थिएन र अहिले चाहिँ मैले गल्ती गरेको थिएँ, मेरै कारणले गर्दा यो सबै भएको भनेर गल्तीको महसुस पनि गरेकी छन्। अब म त्यसरी अस्मिताको गलत काममा साथ दिन्न, म अब सुध्रिन्छु भनेर आफूले आफूलाई सुधार्ने कोसिस गरेकी छन्। अब जस्तै भए पनि आमा समानकी भाउजू हो भनेर होला नि, मायालाई माया देखाएकै कारणले होला बिनिसा पनि त्यस्तो चिन्ता गरेर रुन्छिन्। यता अस्मिता चाहिँ मक्ख परेर 32वटै दाँत देखिने गरी हाँसिरहेकी थिइन्। अब टुहुरी मर्छे भनेर सोचेर नै होला अब मैले गरेका योजनाहरू सफल हुने भए भनेर हाँसेकी थिइन्। अनि माइल दाई र विनोद चाहिँ बाहिर खाटमा बसेका थिए। उनीहरू एकदमै चिन्तित थिए। बिचरा विनोदले चाहिँ माइल दाईलाई दाई अब के गर्ने होला त भन्छन्। अनि माइल दाईले के गर्नु नि, अब डाक्टरले भनेअनुसार नै 2-4 दिन घरै राखेर औषधि खुवाउँ के अरे, अनि भएन भने त्यो स्वास्थ्य चौकी होइन सहरकै कुनै ठुलो अस्पतालमा लैजाउँला भन्छन्। अनि विनोदले चाहिँ माया यसरी बिरामी भएको कुरा तपाईँहरूले मलाई पहिल्यै भनिदिनु पर्थ्यो नि भनेका थिए। अनि बिचरा माइल दाईले त पहिला भनेकै थिए नि, तिमीलाई सन्चो छैन बहिनी ज्वाइँलाई फोन गरौँ भनेर माया आफैले मानेकी थिएनन्। अनि माइल दाईले पनि मैले त भनौँ भनेको थिएँ, बहिनीले मानिनन्, काममा भएको मान्छेलाई यसरी बिना सित्ती तनाव दिने होइन कि दाई, पछि केही भएछ भने भनौँला भनेकी।
थिइन्। पछि पनि त्यत्रो समय हुँदा पनि उनले त तपाईँलाई फोन गर्न मानेकी नै थिएनन्। म आफैले नै अब त भन्नुपर्छ, बहिनीलाई साह्रै गाह्रो हुन थाल्यो भनेर नै तपाईँलाई फोन गरेर हस्पिटलमा बोलाएको हो भन्छन्। अनि त्यसपछि त अब विनोदले पनि के भन्नु र, के गरौँ कसो गरौँ भइरहेका थिए। यता अस्मिताको चाहिँ खुसीको ठेगाना नै थिएन। मैले त त्यो टुहुरी त्यतै हस्पिटलतिरै मर्छे होली भन्ने सोचेको थिएँ। यो टुहुरी तडपिएर छटपटाएर मरेको अनि यसको लास मैले हेर्न पाउँदिनँ कि भन्ने चिन्ता थियो, तर यसलाई चाहिँ घरमै लिएर आए। अब यो टुहुरी त तडपिएर मरेको अनि यसका लासहरू पनि मैले देख्न पाउने भएँ, अब चाहिँ छिट्टै मेरो रहरहरू पुरा हुने भयो भनेर खुब खुसी भएकी थिइन्। अनि यता भित्र चाहिँ मायालाई एकदमै गाह्रो भएको हुन्छ, ऐया ऐया भनेर चिच्याएकी थिइन्। अनि माइल दाई, विनोद, उजेली तिनैजना त्यहीँ थिए। विनोदले पनि माया के भयो तिमीलाई, के भयो तिमीलाई भन्दै थिए। माइल दाईले पनि बहिनी नआत्तिनुहोस् न भन्दै थिए। अनि उजेली पनि मम्मी मम्मी भन्दै थिइन्। माया चाहिँ ऐया र आथु गरेर झन् छटपटाएर रुन लागेकी थिइन्। तिनैजनाको अनुहारमा एकदमै डर थियो, सबैजना आत्तिरहेका थिए। अनि के गर्ने होला दाई, लौ न दाई के गर्ने होला भनेर विनोदले भन्दै थिए। अनि माइल दाईले चाहिँ मिलनसँग पानी ल्याउ त भाइ भनेर माग्छन्। मिलनले पानी ल्याइदिइसकेपछि मायालाई अलिकति पानी खुवाउँछन्। तैपनि यो तातो पानी खाएर अलिकति भयो भने आराम हुन्छ कि भन्ने सोचेर होला त्यसरी पानी खुवाएका थिए। तर जतिसुकै जे जे गर्दा पनि मायालाई भने सन्चो हुने नामै थिएन। अनि त्यसरी विनोदले पानी खुवाएका थिए। एकैछिनमा त माया त चल्न चटपटाउनै छोड्छिन्। अनि त्यसपछि त विनोद माया भन्दै चिच्याउँछन्, माइल दाई पनि बहिनी भनेर चिच्याउँछन्, उजेली पनि मम्मी भनेर चिच्याउँछिन्। सबैको रुवाबास हुन्छ। उता विनिशा पनि बाहिर त्यो आँगनको डिलमा बसेर रोइ नै रहेकी थिइन्। त्यसरी माया छटपटाएर चल्न चटपटाउनै छोडेपछि त सबैको होस उठ्छ। एकैछिनमा त मायाको पुरै शरीरलाई पहेँलो कपडाले ढाकेको थियो। उनको त्यो शरीरमाथि त मालासाला लगाएको थियो, पैसा चढाएको थियो। सबैजना त्यहीँ वरिपरि बसेर रोइरहेका थिए। अनि त्यसपछि त अस्मिता चाहिँ यता हाँसिरहेकी थिइन्। बल्ल आज मैले सोचे जस्तै भयो, त्यो टुहुरी मरी, मेरो इच्छा पुरा भयो भनेर एकदमै खुसी भएकी थिइन्। अस्मिताले जस्तो सोचेकी थिइन् त्यस्तै भएको छ। के साँच्चीकै माया मरेकै होला त? अस्मिताले त्यसरी गलत काम गरेर मायालाई त्यसरी हानि पुर्याएकी छन्। यो कुरा त नाग भगवानले थाहा पाएर अस्मितालाई नै रोक्नुपर्ने होइन र? मायाको साटो अस्मितालाई नै केही हुनुपर्छ, मायालाई केही हुनु हुँदैन। जसरी भए पनि माया सकुशल हुनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।